नमस्कार सबैमा। भर्खरै मात्रै सशस्त्र प्रहरी बलले भारी मात्रामा विभिन्न पदहरूमा विज्ञापन खुलाइसकेको छ। अब हामीले कुन कुन ठाउँबाट दरखास्त दिन सक्छौँ, हामीले फर्म भर्न के के डकुमेन्ट चाहिन्छ, कति उमेर पुगेको हुनुपर्छ, दरखास्त दिन अन्तिम मिति कहिलेसम्म रहेको छ जस्ता यावत कुराहरूको यस भिडियोमा हामी छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक जानकारीमूलक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँको मोबाइलमा आओस्। ओके साथीहरू, अब भिडियो सुरु गरौँ। नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशालय भर्ना तथा छनौट शाखा हलचोक स्वयम्भू काठमाडौँले नयाँ भर्ना सम्बन्धी सूचना निकालिसकेको छ। प्रथम पटक प्रकाशित मिति 2082 5 महिना 6 गते, जुन हिजो भदौ 6 गते सूचना आएको हो। सूचना नम्बर 028283 र यहाँ भनेको छ, सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेका महासाधारण समूह साधारण उपसमूहतर्फ उल्लेखित पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालमा तोकिएको कार्यालयहरूको दरखास्त फारम बुझाउन सकिने गरी दरखास्त आह्वान गरेको छ। यसको मतलब तपाईँलाई तपाईँको घरबाट नजिक पर्ने पाएक पर्ने ठाउँमा कुनै पनि सशस्त्र प्रहरीको ब्यारेक छ भने तपाईँले त्यहाँ गएर दरखास्त आह्वान गर्न सक्नुहुन्छ, सरी दरखास्त दिन सक्नुहुन्छ। र दरखास्त दिने मिति भनेको मिति 2082 5 महिना 6 गते हिजोदेखि 2082 6 महिना 5 गते भनेको असोज 5 गतेसम्म कार्यालय समयमा भनेको 10 देखि 5 बजेको बिचमा तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। र खमा भनेको छ अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेकाहरूले सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदका आवेदकहरूले मिति 2082 6 महिना 7 गते कार्यालय समयभित्र आफू दरखास्त आवेदन दिँदा रोजेको कार्यालय स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ। यदि तपाईँ सशस्त्र जवान र विभिन्न ट्रेड र परिचरमा पनि भर्नुभएको छ भने 6 महिना 7 गतेसम्म अर्थात् असोज 7 गतेसम्म कार्यालय समयभित्र तपाईँले गर्नुहोला। र यसमा सम्पर्क मिति रहेको छ सशस्त्र प्रहरी बलको जवान मिति 2082 6 महिना 22 गते तपाईँहरूको सम्पर्क मिति हुनेछ र त्यहाँदेखि कहिले बेरिङ कहिले के हुन्छ भनेर सम्पूर्ण कुराको जानकारी त्यसै 22 गतेबाट आउनेछ। 11 बजे सञ्चालन हुने सम्बन्धित कार्यालय जुन ठाउँबाट अब तपाईँहरूले दरखास्त दिनुभएको छ त्यही कार्यालयमा गएर तपाईँ 11 बजे उपस्थित हुनुपर्नेछ र तपाईँको सम्पर्क मिति त्यस दिनदेखि तपाईँको बेरिङ फिजिकल सम्बन्धीको सम्पूर्ण नोटिसहरू त्यही दिनै सञ्चालन तपाईँहरूलाई बुझाउँछ त्यहाँले। र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड मिति 2000 विभिन्न ट्रेड र परिचरहरूले चाहिँ 2082 6 महिना 22 गते चाहिँ 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँमा तपाईँहरूले उपस्थित हुनुपर्नेछ। र आवश्यक पद सङ्ख्या साधारण समूह साधारण उपसमूहतर्फ चाहिँ र पद रहेको छ। पदमा सशस्त्र प्रहरी जवानमा कति गर्छ भने विज्ञापन नम्बर 01 81 82 83 र खुल्लाबाट 424 जना रहेको छ। अमर अशक्तबाट चाहिँ 16 जना रहेको छ। महिला 69 जना छ भने आदिवासी जनजाति 111 र मधेसी 97, दलित 52 जना छ भने पिछडिएको क्षेत्रबाट 17 जना छ। टोटल हाम्रो कति छ 786वटा माग पद सङ्ख्या आह्वान गरेको छ भने दुईमा सशस्त्र प्रहरी भान्सेमा चाहिँ टोटल 26 जना गरेको छ र कुचिकारमा चाहिँ 10 जना गरेको छ र सूचीकारमा चाहिँ हाम्रो 13 जना गरेको छ र हाम्रो केसकर्तातर्फ चाहिँ 10 जना गरेको छ भने चर्मकर्मीतर्फ चाहिँ 1 जना मात्रै गरेको छ। र दरखास्त फारम दर्ता गर्ने स्थानहरू सशस्त्र प्रहरी जवान पदको लागि प्रहरी जवानको लागि मात्रै हो, यो चाहिँ तपाईँले हेर्नुहोला। र एकमा चाहिँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ, काठमाडौँ हुनेको लागि चाहिँ हलचोक स्वयम्भूमा जानुहोला। र सशस्त्र प्रहरी बल नेपाल 3 गढीमाई बाहिनी मकवानपुरको लागि 2मा दिएको छ र मकवानपुर 14 गण हेडक्वार्टरको लागि र सशस्त्र प्रहरी बल नेपाल 15 हेडक्वार्टर काभ्रे, सशस्त्र प्रहरी बल सिन्धुपाल्चोक, सशस्त्र प्रहरी बल नेपाल दोलखा र सशस्त्र प्रहरी बल नेपाल 19 हेडक्वार्टर नुवाकोटमै दिएको छ। यो सब सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलचोक स्वयम्भूद्वारा सञ्चालन हुन्छ यो चाहिँ। र 8मा रहेको सशस्त्र प्रहरी बल रसुवा र 9मा चाहिँ सिन्धुलीबाट पनि भर्न मिल्नेछ तपाईँले, रामेछाप धादिङ। र सशस्त्र प्रहरी बल नेपाल 1 बढाइ बाहिनी मुख्यालय सुनसरी, सुनसरीबाट चाहिँ तपाईँले इलामबाट दिनुपर्नेछ, श्रीअन्तुबाट, झापा, मोरङ, उदयपुर, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, धनकुटा, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा तपाईँले यो सबै ठाउँबाट दिन मिल्नेछ भने सशस्त्र प्रहरी बल छिन्नमस्त बाहिनी मुख्यालय महोत्तरीबाट चाहिँ सप्तरीबाट दिनुपर्नेछ, सिराबाट दिनुपर्नेछ, धनुषाबाट दिनुपर्नेछ र सर्लाही, रौतहट, बारा, पर्सा, रहेको छ भने अब 34मा चाहिँ सशस्त्र प्रहरी बल नेपाल 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीबाट चाहिँ हामीले तनहुँबाट दिनुपर्नेछ। पर्वत, गोर्खा, स्याङ्जा, पूर्वी नवलपरासी, मनाङ, मुस्ताङ, लमजुङ, म्याग्दी, बागलुङबाट तपाईँले दरखास्त आह्वान गर्न सक्नुहुन्छ, दरखास्त दिन सक्नुहुन्छ त्योबाट मुख्यालय कास्कीबाट। र हाम्रो 45मा दिएको छ सशस्त्र प्रहरी बल नेपाल 5 नम्बर सिन्धु विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीबाट चाहिँ तपाईँले को को दिन सक्नुहुन्छ भने हाम्रो सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट पश्चिम नवलपरासीबाट दिन सक्नुहुन्छ। तपाईँले कन्ट्याक्ट नम्बर पनि यहीँ दिएको छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र 47मा सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम केन्द्र नौअस्ता बाँकेबाट दिनुपर्नेछ तपाईँले। रूपन्देही, ज्वालामाई दाङ र 31 गण हेडक्वार्टर बर्दिया, पाल्पा, अर्घाखाँची, गुल्मी, पूर्वी रुकुम, रोल्पा, प्युठान विभिन्न ठाउँबाट तपाईँले पाइक पर्ने विभिन्न ठाउँबाट यहाँ भर्ती खुलाइएको छ। तपाईँले आवश्यक र इच्छुक उम्मेदवारहरूले चाहिँ तपाईँले दरखास्त आह्वान गर्न सक्नुहुन्छ। र हाम्रो 57बाट सशस्त्र प्रहरी बल नेपाल 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतबाट चाहिँ सुर्खेत बाइक पर्ने चाहिँ हामीले डोल्पाबाट दिन सकिन्छ। पश्चिम रुकुम, सल्यान, जाजरकोटबाट दिन सकिन्छ। आश्रित गुल्म दैलेखदेखि सुरु हुन्छ। त्रिपुरा जुम्ला, 44 गुम हेल्प हुम्ला हेडक्वार्टर र हुम्ला हेडक्वार्टर मुगु, गुल्म कालीकोट र कैलालीबाट चाहिँ तपाईँले कञ्चनपुर, डोटी, दार्चुला, खप्तड, अछाम, बैतडी, डडेलधुरा, बझाङ, बाजुरा यहाँबाट यो ठाउँबाट चाहिँ तपाईँले कैलालीमा आएर दिनुपर्ने छ। र सशस्त्र प्रहरी परिचयको लागि चाहिँ सम्पर्क दरखास्त फारम सङ्कलन गर्ने कार्यालय भनेको यो चाहिँ प्रहरी परिचय र विभिन्न ट्रेड पदका लागि चाहिँ काठमाडौँ हलचोक मात्रै रहेको छ। अन्य कुनै ठाउँमा दरखास्त दिन नियम दिएको छैन यसमा। र यसमा चाहिँ हामीले आवश्यक नम्बर यहीँ दिएको छ र पद भनेको त्यही पद भइहाल्यो। विज्ञापन प्रकाशित 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ। जन्ममिति चाहिँ 2060 साल 5 महिना 6 गतेदेखि 2064 5 महिना 6 गतेसम्म भएकोले मात्र दरखास्त दिन सकिनेछ। र कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको पुरुषको हकको उचाइमा कति 5 फिट 2 इन्च हुनुपर्नेछ भने तौल कम्तीमा 50 केजी र महिलाको हकमा उचाइ कम्तीमा 5 फिट हुनुपर्नेछ भने तौल चाहिँ 42 केजी हुनुपर्नेछ। र नेपाली नागरिकताको प्रमाणपत्र भएको हुनुपर्नेछ, सबै नेपाली नागरिक हुनुपर्नेछ। र अङ्गमा चाहिँ पुरुषको हकमा छाती नफुलाउँदा 30 इन्च, फुलाउँदा 32 इन्च भएको हुनुपर्छ। महिलाको लागि चाहिँ नपर्ने, छाती नापिँदैन। र आँखाको लेन्स चाहिँ -2 +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकद्वारा निरोगिताको प्रमाणपत्र पाएको परीक्षा क्रममा सञ्चालन हुने त्यो चाहिँ विस्तृत स्वास्थ्य परीक्षणमा त्यो त चेक गरिहाल्छ। र आफूले अध्ययन गरेको शिक्षण संस्था र नातेदार बाहेक अन्य कुनै दुईजनाले सरकारबाट बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको र नैतिक पतनदेखि नै फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्यो। दरखास्त दिँदा बहत राजनीतिक दलको सदस्य नरहेको हुनुपर्यो। आतङ्ककारी सङ्गठनको सदस्य पनि नरहेको हुनुपर्यो। भविष्यमा सरकार सेवा निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको हुनुपर्यो र मानव अधिकार मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको हुनुपर्यो। नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको पनि हुनुपर्यो। सशस्त्र प्रहरी परिचयको लागि चाहिँ विज्ञापन प्रकाशित 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्यो। जन्ममिति यतिदेखि यतिसम्म चाहिँ हुनुपर्यो। साधारण लेखपढ गर्न जानेको हुनुपर्यो। परिचयको लागि चाहिँ कम्तीमा 5 फिट उचाइ चाहिँ तौल चाहिँ 50 केजी, महिलाको उचाइ कम्तीमा 4 फिट 10 इन्च र तौल चाहिँ 42 केजी भएको हुनुपर्छ। सशस्त्र प्रहरी जवान पदको क ख ग बाहेक अन्य योग्यता भएको हुनुपर्यो। र राजस्व दस्तुरको उसमा सशस्त्र प्रहरी जवानले चाहिँ दरखास्त फारम बुझाउँदा रु 300 बुझाउनुपर्छ भने समावेशी समूहतर्फ दरखास्त फारम बुझ्दा, समावेशी भनेको जस्तो मैले आदिवासी जनजाति खुल्ला त खुल्ला नै भइहाल्यो, अनि दलित पिछडिए महिलाबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले त्यसको 20% रकम रु 60 रुपियाँ थप्नुपर्ने हुन्छ। कति रे 60 चाहिँ तपाईँले प्रत्येक कोटाको थप्नुपर्ने हुन्छ। सम्बन्धित भर्ना केन्द्रहरूमा तोकेको राजस्व बैङ्क खातामा कार्यालय कोटा राजस्व शीर्षक नम्बरमा जम्मा गरी सो सकल भाउचर प्रतिलिपि एक एक दरखास्त फारममा पेश गर्नुपर्नेछ। तपाईँले त्यसको एउटा ऊ बनाएर भाउचर बनाएर ब्याङ्कबाट अनि दरखास्त फारम बुझाउँदा त्यसै लिएर भर्नुपर्नेछ। सशस्त्र प्रहरी परिचयको लागि चाहिँ दरखास्त फारम बुझाउँदा 200 र बुझाउनु पर्नेछ। समावेशीतर्फ दरखास्त फारम बुझाउँदा त्यसको पनि 20% गरेर 200को 20% 40 रुपियाँ प्रत्येक कोटाबाट भर्नुपर्नेछ। साथमा दिएको छ दरखास्त विज्ञापनमा उल्लेख भएका देखाएका कागजात सकलै साथमा ल्याई उम्मेदवार आफैले प्रमाणसहित प्रतिलिपि पेश गर्नुपर्नेछ। केरेमेट तथा दोहोरो लेखेको प्रमाणपत्र मान्य हुने छैन। हामीलाई के के डकुमेन्ट चाहिन्छ भन्दा त सुरुमा कमा छ नेपाल नागरिकताको प्रमाणपत्र एक प्रतिलिपि भनेको छ, त्यसको फोटोकपी चाहियो नागरिकताको। हालैसालै खिचेको पासपोर्ट साइजको फोटो 3 प्रति भनेको छ, 3वटा। र विज्ञापन भएको पदको तोकिएको न्यूनतम शैक्षिक योग्यता प्रमाणपत्रको एक एक प्रति र 8 पास के के भनेको छ त्यसको एक एक प्रति फोटोकपी लिएर जाने। अमर सब तहकोमा चाहिँ पुष्टि हुने कागजपत्र र नाता प्रमाणित कागजपत्र लिएर जाने। आदिवासी जनजातिका लागि प्रतिष्ठान आदिवासी जनजातिबाट भएको प्रमाणपत्रको प्रति लिएर जाने। मधेसीको लागि सरकारले राजपत्र सूचाङ्कितमा प्रकाशन गरेको तोके बमोजिम मधेसी भनी प्रमाणित भएको एउटा कागज लिने, दलितका लागि पनि प्रमाणित भएको एउटा कागज। पिछडिएको क्षेत्र चाहिँ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्लाबाट कुनै पनि व्यक्तिले दरखास्त दिन खोज्दैछ भने त्यो चाहिँ पिछडिएको कागज आफ्नो वडा या नगरपालिकाबाट बनाएर जानुपर्नेछ। र हाम्रो 8मा दिएको छ परीक्षा विधि। परीक्षण चाहिँ कसरी हुनेछ त? र हाम्रो सुरुमा चाहिँ प्रारम्भिक शारीरिक परीक्षण हुन्छ। यसको मतलब हाम्रो फिजिकलहरू हुन्छ, त्योहरू हुन्छ। र शारीरिक सहिष्णुता परीक्षा फिजिकल त्यही ऊ हुन्छ। विस्तृत स्वास्थ्य परीक्षण भनेको सम्पूर्ण शरीरको भित्री बाहिरी सब अङ्गभङ्गहरूको हाम्रो के हुन्छ, चेकिङ हुन्छ। र लिखित परीक्षा हुन्छ, सशस्त्र प्रहरी जवानको लागि मात्र हो यो चाहिँ। प्रयोगात्मक परीक्षा यो चाहिँ अन्य सशस्त्र प्रहरी जवान बाहेक अन्य परीक्षाहरूको चाहिँ प्रयोगात्मक परीक्षा पनि हुन्छ। र विशेष स्वास्थ्य परीक्षण हुन्छ लास्टमा। र अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता भयो भने त्यसपछि चाहिँ नाम आउने यताउति हुन्छ। र कमारिक नपुगेका र म्यादभित्र राजस्व दस्तुर नतिरेका दरखास्त फारम हुने छैन। राजस्व दस्तुर नतिरेमा दरखास्त फारम गर्न चाहिँ पाइने छैन भनेको छ। र यो तपाईँहरू पढ्नु होला आफै के के भनेको छ। तपाईँहरूले कुनै नबुझेमा कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै थियो। तपाईँले अब राम्रोसँग तयारी गर्नुहोला। यसपालि कोटा अलि धेरै पनि दिएको छ, त्यसकारण भर्ती लाग्ने सम्भावना एकदमै उच्च रहेको छ। तपाईँहरूले मजाले मेहनत गर्नुभयो भने 2-4 महिना तपाईँले आफूलाई सरकारी सेवामा आबद्ध गर्न सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, भिडियोमा केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, म उत्तर दिनेछु। र भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर राख्नुहोला र यस च्यानलमा जोडिनुहोला, किनभने यस च्यानलले यस्तै आर्मी, पुलिस, सशस्त्र र विभिन्न सरकारी सेवाका जागिरका भ्याकेन्सी र लिखित तयारी गर्नमा सम्पूर्ण सहयोग गरिरहेको छ। त्यसैले यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर मात्रै जानुहोला। हस् त, धन्यवाद।